गाइज, पहिले सिन हेरौँ। अब ल भनौँ, म कहाँ छु होला त? गाइज, म एकदम नेचरको काखमा छु। हजुरहरूले थाहा पाइसक्नु होला म अन्नपूर्णमा छु भनेर। म अन्नपूर्ण बेस क्याम्पमा छु। अहिले चाहिँ यहाँनिर पञ्चकुण्ड लेकको साइडमा छु अनि एकदम रमाइलो भइरहेछ। यहाँसम्म हिँडेर आउनलाई चाहिँ लास्टै कठिन अवस्थाहरू आए जिन्दगीमा। लगभग 20 किलोमिटरभन्दा चाहिँ ज्यादै हिँडेर आउनुपर्छ। यहाँनिर हिँडेर आउँदा चाहिँ एकदम ठाडो उकालो। अनि तर जे भए नि लास्टमा आएपछि चाहिँ सिन चाहिँ वर्थ it छ गाइज। हेर्नु होइन, अब अनुहार कति देखाउनु, सिन हेर्नु एकदम वर्थ it छ होइन। यहाँनिर धेरैजना मान्छेहरू आउनुहुन्छ अनि हेर्न सक्नुहुन्छ, सिन चाहिँ एकदम राम्रो छ। नाम चाहिँ पञ्चकुण्ड लेक अरे। यो चाहिँ ठ्याक्क अन्नपूर्णको तल छ अनि यो चाहिँ पुरै आइस जमेर पुरै ब्लुइस कलरको छ। अहिले चाहिँ यहाँ एकदम राम्रो देखिरहेको छ है। गाइज हेर्नु होइन, look at the scene, it is the nicest view we can ever see. अब रियल आइजले होइन, एकदम राम्रो छ क्या भ्यू चाहिँ। स्ट्रगल चाहिँ ओभर हो होइन, यहाँसम्म आउन स्ट्रगल चाहिँ लास्टै गर्नु पर्दो रहेछ। त्यस्तो लास्टै पनि अब के भन्नु, म त फर्स्ट टाइम ट्रेक आएको हो होइन। टिल 19 म अहिलेसम्म कहीँ नि ट्रेक गएको पनि थिइनँ। फर्स्ट टाइम, अब फर्स्ट टाइम यहीँनिर आएको हो है। सिन हेर्दाखेरि चाहिँ अब एकदम थाकिन्छ, तलदेखि माथिसम्म पुरै टोटल गर्दाखेरि लगभग 20 किलोमिटर जति चाहिँ छ होइन। अनि आइसकेपछि चाहिँ एकदम वर्थ it छ क्या सिन चाहिँ। यहाँ चाहिँ हाम्रो गाइजहरू चाहिँ साडी ड्रेसहरू लाएर फोटो खिच्दै हुनुहुन्छ है। एकदम वर्थ it scene छ लास्टमा आएपछि चाहिँ। यहाँ चाहिँ आइसकेपछि चाहिँ यहाँ चाहिँ माइनसमै पुरै क्लाइमेट चाहिँ पुरै माइनसमै जाँदो रहेछ है। पुरै यहाँ बसौँ न, बसेर गफ हानौँ। माइनसमै पुरै क्लाइमेटहरू जाँदो रहेछ होइन, एकदमै चिसो। यहाँ चाहिँ आएपछि अब कति धेरैजना आएपछि चाहिँ कति बिरामी पनि हुने है, एल्टिट्युड सिकनेसहरूदेखि लिएर अब धेरै, अब कतिलाई जाडो फाप्दैन, कतिलाई के हुँदैन है। त्यही भएर एकदम प्रिपेयर भएर चाहिँ आउनु भनेर भन्न चाहन्छु म चाहिँ। तर यहाँ त्यो डराएर आत्तिएर त्यस्तो केही नै नहुनु, त्यस्तो गाह्रो त्यस्तो एभ्रिथिङ is possible भनेर आऊ गाइज। हेर अब उमेर हुन्जेल हो क्या हामी सक्ने भनेको कि कसो, उमेर हुन्जेल अलिकति पावर हुन्जेल हो। अब अलिक पछि अब 30 क्रस, अब म 30 क्रस नै त नभनौँ, हुन त यहाँनिर अब 50 वर्ष पुगेको आन्टीहरू त हिँड्दै हिँड्दै आउँदै हुन्थ्यो, बरु हामीलाई गाह्रो परेको थियो होइन हिँड्ने बानीहरू नभएपछि। तर म सिन देखाउँछु है, सिन देखाएर गफ गरौँ। यहाँ त सिन त उबै जहाँ हेऱ्यो त्यहीँ सिन छ यार, आँखै उबै हेर न सिन ओभर क्या, जहाँ हेऱ्यो त्यहीँ सिन छ क्या, जता हेऱ्यो त्यतै हो। त्यही माथि अब ब्युटिफुल ब्युटिफुल लेडिज अनि त्यहाँदेखि हाम्रो गाइजहरू भनेपछि त सक्यो क्या। अब पुरै जसलाई जस्तो सिन चाहिन्छ त्यस्तै त्यस्तै सिन छ क्या यहाँनिर होइन। जहाँ हेऱ्यो त्यही राम्रो क्या, फुलहरू फुलै राम्रो, पातहरू पातै राम्रो भन्छ नि। यहाँनिर एकदम राम्रो राम्रो छ क्या गाइज। त्यही भएर होइन म के गफ हान्दै थिएँ भने अब अलिअलि पैसा सेभ गर्न थाल गाइजहरू, हेर अलिअलि पैसा सेभ गर होइन। यहाँनिर यहाँसम्म आउनलाई चाहिँ मैले चाहिँ सिर्फ 30K manage गरे हो क्या। यो चाहिँ आइस क्या, यो चाहिँ आइस फुटेको हो होइन। मैले पैसा कुरा गर्दै थिएँ, मैले 30K save गरेको टोटल होइन। हामी 7जनाको ग्रुपमा आयो होइन, that's enough क्या गाइज। एक दिन अब हामी दमकदेखि त्यो दाइले कसरी हेऱ्यो, हामी दमकदेखि सुरुमा पोखराको गाडी चढ्यौँ होइन। दमकदेखि पोखरा त्यस्तै 22देखि 2500 भाडा भनौँ होइन। अनि त्यहाँदेखि आउनु पर्दो रहेछ बेनीतिर होइन। हामी त एकैचोटि पोखरादेखि यहाँनिर यो हुमखोला भन्नेको गाडी पाएको हो, अनि एकैचोटि आएको हो पुरै रिजर्भमै, एकैचोटि हुमखोला टु बेनी भनेर। अनि जे होस् डिभाइड गर्दा अलिक थोरै नै पर्छ, त्यस्तै एराउन्ड 20K जति परेको थियो। अनि त्यो डिभाइड गर्दाखेरि ठिकै भएको थियो क्या। अनि पोखरा टु दमकदेखि पोखरा, पोखरा टु हुमखोला है, हुमखोलादेखि चाहिँ जोर्नी सुरु हुन्छ क्या, पुरै ट्रेकै सुरु हुन्छ। त्यस्तै चाहिँ माथि 20 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ हेर होइन, 20 किलोमिटर्स जति हिँड्नुपर्ने हुन्छ। त्यसपछि अब 20 किलोमिटर्स जति हिँडेपछि त अब यसो अनुमान पनि लाउ होइन अलिअलि। अब अल्टिट्युड सिकनेस के के सिकनेस भयो भरको सबै हुन्छ हुन चाहिँ होइन, गलिन्छ हो मान्नु। यहाँ त पानी पनि इभन महँगो हुन्छ होइन, चाउचाउ एउटा चाउचाउ खाएको त्यस्तै 150 पकाएर दिन्छन्। अनि 1 बोतल पानी भनौँ न, बोतल भन्दा नि एउटा सानो थर्मसमा अब 1 कप पानीलाई नै तातो पानी हट वाटरलाई 50 100, थर्मस भरिदिएको 100 त्यसरी छ। अलिक माथि जति माथि गयो त्यति महँगै महँगो हुँदै जाँदैछ। अब यसो हो यहाँनिर ल्याउने मानिसहरू पनि बिचरा मानिसहरूले बोकेर ल्याउने हो, ट्रकहरू त्यस्तो केही नै हुन्न होइन। भने चाहिँ दमकदेखि पोखराको गाडी चढ्यौँ, त्यस्तै अब 2200 जति भाडा पऱ्यो दमक। अनि पोखरादेखि एकैचोटि हामी डिरेक्ट यहाँनिर हुमखोला आयौँ, पोखरा टु हुमखोला आयौँ। लकिली त्यहाँसम्मको गाडी भेटेर, नत्र भने चाहिँ दुईवटा गाडी चेन्ज गर्नुपर्छ बेनीसम्म, बेनीदेखि फेरि तातोपानी, तातोपानीदेखि फेरि हुमखोला गएर तिनवटा गाडी चेन्ज गर्नुपर्छ होला। अनि त्यसपछि हुमखोला आएपछि चाहिँ रियल ट्रेकिङ सुरु भएपछि चाहिँ 20 किलोमिटर हिँड्या हो होइन। अनि त्यहाँदेखि त्यो भुस्केट मेला भन्ने उहाँ तल एउटा ठाउँ छ, यहाँ तल, यता तल हो, यहाँदेखि तलै हो। भुस्केट मेलामा आएर वान नाइट स्टे गऱ्यौँ। सुरुमा चाहिँ होइन, सुरुमा के भयो भन्दा अब नाइट बस चढिहाल्यौँ दमकदेखि। दमकदेखि नाइट बस चढेपछि अब पोखरा मर्निङमा आइपुगेको थियौँ। अनि पोखरादेखि एकैचोटि यहाँको त्यो हुमखोलामा आएर बेलुकातिर आएको थियौँ। अनि त्यसपछि त्यो हुमखोलामा आएर हामी वान नाइट त्यहाँ बस्यौँ। त्यहाँ अब त्यस्तै गलियो है, 24 आवर्स जति त अब गाडीमै कस्तो बेलुकातिर मात्रै आइपुगेको थियौँ। अब एकैचोटि हिजो बेलुका चढेको, एकचोटि भरे बेलुकासम्म कति गाह्रो हुन्छ है। अनि त्यहाँदेखि त्यहाँनिर आएर बस्यौँ हुमखोलामा आएर। हुमखोलादेखि हाम्रो रियल ट्रेकिङ सुरु भयो, ट्रेकिङ सुरु भयो है, रियल जर्नी। त्यसपछि जहाँ हेऱ्यो त्यही सिन छ क्या, जता फर्कायो त्यतै राम्रो आउँदो रहेछ क्या सिनमा त फेरि। अनि त्यसपछि त्यहाँदेखि चाहिँ ट्रेकिङ सुरु भएर हुमखोलादेखि माथि ट्रेकिङ सुरु भएर भुस्केट मेलामा, भुस्केट मेला भन्ने ठाउँमा यहाँ तल रहेछ, त्यो भुस्केट मेला भन्ने ठाउँमा आएर बस्यौँ। वान नाइट त्यहाँ स्टे गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ आज बिहानै हिँडेको, त्यहाँदेखि चाहिँ यता माथि त्यो 4 घन्टासम्ममा आयौँ भनौँ न। अनि त्यसपछि चाहिँ यो भ्यू देखिया हो होइन। यो चाहिँ हामीले, यो चाहिँ जे होस् यो बेस क्याम्प चाहिँ होइन, जे होस् यो चाहिँ एउटा, यो चाहिँ त्यही लेकको साइड भयो होइन। यो चाहिँ त्यही लेकको साइड भयो। अब लेकको साइडदेखि माथि ऊ माथि माथि नै मान्छे जाँदो रहेछन् क्या, बेस क्याम्प भयो त्यहाँदेखि माथि माथि होइन। तर यस्तो हो, यहाँबाट सबै भ्यू देखिन्छ। फरक के भन्दा उहाँ माथिदेखि चाहिँ पुरै वरिपरिको अलिक मजाले देखिन्छ भन्ने कुरा हो। लेकहरू अलिक माथिदेखि देखिन्छ, यो आइसहरू अलिक माथिदेखि देखिन्छ भन्ने कुरा हो। आइस जुम गरेर देखाउँछु ल। तर अब यस्तो हो, हजुरहरूलाई गाह्रो हुन्छ। अब म त मेरो फर्स्ट टाइम ट्रेकिङ हो होइन, अनि अब मलाई गाह्रो हुन्छ जस्तो लाग्यो, त्यही भएर म माथि त्यो बेस क्याम्पतिर त्यता त्यता चाहिँ गइनँ। अब यहीँनिर फोटोसोटोहरू खिचिहालेँ, साडी साडी दुई तिनवटा चेन्ज गरिहालेँ, अझ यहीँ चित्त बुझाएर बसेँ। कुरा एउटै जस्तो लाग्यो मलाई चाहिँ। अब कसैलाई वर्थ it लाग्छ। अब त्यहाँनिर के भयो के भन्दा नि स्नो ब्रेक भयो अहिले कहिले त माथिबाट स्नो तल झऱ्यो क्या, डुमडुम गरेर साउन्ड गर्दै ठ्याक्क त्यहाँनिर। अनि त्यसपछि अब म चाहिँ माथि जान वर्थ it मलाई चाहिँ, म चाहिँ सक्छु जस्तो लागेन, किनभने मेरो अलरेडी खुट्टाहरू कति पेन भइसकेको छ होइन, त्यही माथि मेरो फर्स्ट टाइम ट्रेकिङ। अनि अझै जति माथि गयो त्यति अल्टिट्युड सिकनेसहरू लाग्ने चान्सेसहरू हुन्छ, त्यही भएर मैले गइनँ है। चाहिँ म चाहिँ अझै झन् माथि चाहिँ गइनँ। अब यहाँदेखि माथि अझै जान इच्छा हुनेहरू चाहिँ जानुहुन्छ है, अब जान नै सकिन्छ, त्यस्तो नसकिने नि होइन, बट अब गलिसकेँ किन अब जिउलाई, अब मेरो फर्स्ट टाइम ट्रेकिङ, त्यही माथि अब जिउलाई अझै धेरै किन गर्नु। अब यहाँको सिन र त्यहाँको सिन लगभग अब यहाँबाट देखिने वहाँबाट देखिने अब त्यही अलिकति केही फरक, केही न केही त फरक त होला र न मान्छे जान्छन्, बट मलाई चाहिँ जान त्यस्तो वर्थ it छ जस्तो लागेन, त्यही भएर म चाहिँ गइनँ। आफ्नो इच्छा हो त्यो भनेको चाहिँ होइन, त्यही भएर मलाई म गइनँ, म सक्दिनँ जस्तो लाग्यो भनौँ सिधै सिधै। अब अर्को पालि त अब यहीँ त आइँदैन होला, बट अब अर्को पालि कतै, तर एउटै हो कुरा भने नि, सबैले एउटै हो कुरा भने नि, त्यही भएर पनि अब यहीँहरूको आन्टीहरू, अब यहीँनिर बस्ने स्थानीयहरूले पनि कुरा एउटै हो, हजुरहरूलाई गाह्रो हुन्छ भने नजाँदै बेस्ट भनेर भन्नुभयो, त्यही कारणले गर्दा होला नि त भनेर बसेँ हो। माथि छ अरे बेस क्याम्प चाहिँ उता माथि, त्यहाँदेखि माथि त्यहाँ मान्छेहरू हिँड्दाखेरि त हेर्दाखेरि त नजिकै जस्तो देखिन्छ है, मान्छेहरू त यत्रो यत्रो देखिने भने अहिले त देखा छैन, मान्छेहरू अहिले देखा छैन। यो चाहिँ भयो हाम्रो नर्थ एबिसी है। यो चाहिँ एकदम राम्रो, मलाई चाहिँ एकदम राम्रो हो, मेरो फर्स्ट टाइम ट्रेकिङ हो होइन, त्यही माथि यस्तो राम्रो ठाउँमा आइपुगेँ जसो तसो गरेर। मलाई चाहिँ एकदम वर्थ it, मलाई चाहिँ एकदम राम्रो लाग्यो है। अब बजेट फ्रेन्डली भनौँ जे भनौँ होइन, अलिकति महँगो त महँगो त माथि माथि आएपछि त, बट अब एफोर्ड गर्न सकिन्छ। यहाँनिर आउने टुरिस्टहरू लाइक कता कताबाट आउने क्या, कति ल्याख कति कति खर्च गरेर आउने उनीहरू त झन् अब उनीहरूको कन्ट्रीदेखि यहाँनिर बुकिङ गर्नु पऱ्यो, फ्लाइट गर्नु पऱ्यो, त्यहाँदेखि यता यता है, कस्तो गाह्रो हुन्छ उनीहरूलाई। त्यही भएर हामी नेपालीहरू चाहिँ गाइजहरू आउनुपर्छ घुम्न भनेर भन्छु म चाहिँ, तपाईँहरूलाई मोटिभेट गर्न चाहन्छु, मोटिभेट हुनु ल गाइजहरू। यहाँनिर चाहिँ माइनसमै टेम्परेचर जाँदो रहेछ क्या। अब यो पुरै आइस उता फ्लोट हुँदैछ, आइस फ्लोट हुँदैछ ऊ त्यसरी जमेर। राति त हामी जस्तो तराई बसेकाहरूलाई त यहाँ त गाह्रो नै हुन्छ, फिभर सिभर आउने यताउता हुन्छ अरे।
ल है, यति थियो एबिसीको ट्रेकको जर्नी। मेन भ्यू चाहिँ मैले देखाएँ हजुरहरूलाई। म चाहिँ एबिसी आउनु भन्न चाहन्छु। नर्थ, इस्ट, वेस्ट, साउथ जता भए पनि एबिसी चाहिँ जानु है। ल, बाई।